प्यासन भन्ने बित्तिकै धेरै मान्छेलाई के कन्फ्युजन छ भन्दाखेरि चाहिँ प्यासन भन्ने बित्तिकै हामीलाई जन्मजातै आउँछ। यो प्यासन भनेको चाहिँ कुनै यस्तो चिज हामीले पत्ता लगाउनु पऱ्यो जसले गर्दा चाहिँ हामीलाई 24 घन्टा काम गरिरहन सकिरहौँ, जसले गर्दा चाहिँ त्यसले ध्यान यति आकर्षित पारोस् भन्ने चाहिँ हामीलाई जुन मिसअन्डरस्टुड यो कन्सेप्ट छ यसलाई चाहिँ म ब्रेकडाउन गर्न चाहन्छु। किनकि प्यासन भनेको त्यो होइन क्या। प्यासन भनेको चाहिँ डे टु डे लाइफमा फाइन्ड आउट गर्दै जाने चिज हो। पहिले चाहिँ प्रिडिटरमाइन्ड चिज, पहिले पत्ता लागेको चिज होइन त्यो। पहिले चाहिँ कसैले डिएनए तपाईँको कोडमा चाहिँ तेरो प्यासन भनेको चाहिँ बुक लेख्ने, तेरो प्यासन भनेको भिडियो बनाउने, तेरो प्यासन भनेको बोल्ने भनेर पठाएको हुँदैन। त्यो भनेको डिस्कभर गर्दै जाने हो, पत्ता लगाउँदै जाने हो दिन प्रतिदिन है। अनि अर्को कुरा भनेको चाहिँ फिलिङ लो नभइकन, लो फिल नगरिकन प्यासनमा चाहिँ कन्टिन्युसली कसरी दिने भन्ने प्रश्न आउँछ है। फिलिङ लो फिल नभइकन प्यासनमा दिने भन्ने चाहिँ असम्भव कुरा हो, किनकि ह्युमन बिङ भएपछि हामी थाकिन्छ। हामी थाकेपछि एकचोटि न एकचोटि एउटा टाइम आउँछ जसले गर्दा चाहिँ जुनमा चाहिँ हामी लो अथवा कन्टिन्युटी दिन सकिँदैन होला। यो बेलामा चाहिँ चाहिन्छ एटिट्युड। एटिट्युड कस्तो छ त तपाईँप्रतिको प्यासन? अब तपाईँले प्यासनलाई चाहिँ कसरी हेर्नुभएको छ? मैले चाहिँ अब यति वर्षभित्रमा मेरो प्यासनलाई चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ या एकाडेमिक कुनै गोल जस्तो कुनै सब्जेक्ट जस्तो लिइरहनु भएको छ कि हबीको टाइपको? हबी भनेको लाइफ टाइम हुनसक्छ। हबी जस्तो भयो भने लाइफ टाइम चलिरहन सक्छ, त्यो कहिले अन्त्य हुँदैन। तपाईँले त्यो काम गर्दाखेरि मजा आउँछ भन्ने कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि प्यासन पनि कुनै चिजमा जेनेरेट हुनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ त्यसमा एक लेभलको अलिकति एक्सपर्टिज, अलिकति विद्यता, अलिकति नलेज ग्यादर गर्नुपर्छ कि त्यसपछि प्यासन भन्छ। जस्तै कोही मान्छे चाहिँ कम्प्युटर सम्बन्धी एकदम प्यासनेट छ, ऊ पढ्न लागि एक दुई महिना त्यो भएको प्यासन पनि हराएर गयो अरे क्या, उसलाई त्यो भित्रको निटिग्रिटी एकदमै डिटेलले गर्दाखेरि चाहिँ। यो बेला के हुन्छ भन्दाखेरि उसले चाहिँ अब के सोच्नुपर्छ भन्दाखेरि यो सानसानो कुरा हो जसले गर्दा चाहिँ पछि चाहिँ उसलाई मजा आउने कुरा पनि यही हो। अहिले चाहिँ मजा आएको छैन भले, पछि चाहिँ अलिकति इन्ट्रेस्ट दिने चिज भनेको चाहिँ पछि अलिकति एक्सपर्ट लेभलमा पुगिसकेपछि जब कन्सेप्टहरूलाई दुईवटा कन्सेप्टहरूलाई जोड्न थालिन्छ त्यसपछि मजा आउँछ। त्यसपछि प्यासन भनेको चाहिँ अलिकति फुलफिलिङ लाग्छ। फर्स्टमै फुलफिलिङ हुँदैन। प्यासन भन्ने बित्तिकै प्यासन ओ ल बिहान उठ्ने बित्तिकै मेरो काम यो भन्ने कसैको पनि डिसाइड गरेको हुँदैन, कसैले नै फिगर आउट गरेको हुँदैन। बाई the way कोही कोही मान्छेलाई लाग्न सक्छ कि यिनीहरूले त जन्मजात थाहा भइसकेको छ, फिगर आउट गरिसकेको, लागेको हुँदैन। बिस्तारै टाइम ग्रो हुँदै जाँदै गर्दाखेरि चाहिँ दिन प्रतिदिन चाहिँ एक एकवटा नयाँ नयाँ कुरा, यो चाहिँ मेरो लागि होइन, यो चाहिँ मेरो लागि होइन भन्दा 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 लास्टमा एउटा चिज बच्छ जुन चाहिँ भन्छ प्यासन। प्यासन भनेको मैले भनिहालेँ तुरुन्तै आउने चिज होइन।